लासो सबैजनालाई, मेरो साथीहरू सम्पूर्ण सबैजनालाई लासो फ्याफुल्ला। आज चाहिँ मेरो माइती घरमा छु। माइती घरमा चाहिँ आज कम्प्लिट भएर, घर कम्प्लिट भएर पूजापाठ गरेको। मेरो यो चाहिँ हजुरआमा हो, यो चाहिँ मेरो मम्मी हुनुहुन्छ होइन। यो चाहिँ मेन गेट हो होइन। अनि त्यसपछि हामी चाहिँ यसो भिडियोहरू खिचिरहेको थियो। अनि केही अब नयाँ नौलो घरको होइन, यसो भिजिटहरू गरौँ न भनेर मन पनि लाग्यो।
ल। ए हाम्रो वीरध्वज बाजेको नयाँ घर ल आज उद्घाटनको दिनमा पूजा कार्यहरू गर्दाखेरि ल यता हाम्रो नानाले केही भन्न चाहनुहुन्छ कि?
भिडियो अन्तिमसम्म हेरिदिनु होला। हस् नमस्ते।
आज चाहिँ म धेरै खुसी छु। मेरो बाबा मम्मीको सपना चाहिँ पुरा भएको छ। आज चाहिँ नयाँ घर बिल्डिङ घरमा बस्नुहुन्छ है। तर हामी चाहिँ सधैँ चाहिँ आउँदैन, अब यसो कहिलेकाहीँ आउँदा चाहिँ हाम्रो चाहिँ आफ्नो रुम छ है।
खै म
फेरि म तपाईँहरूलाई रुम चाहिँ देखाउन चाहन्छु होइन।
ल ल
हस्, प्रवेश गर्दैछु। यो चाहिँ माइती घरको मेन ढोका होइन। आउनुहोस् हजुरहरू।
ल ल ल
यो चाहिँ हाम्रो सिटिङ रुम हो होइन। यो चाहिँ सिटिङ रुममा चाहिँ पाहुनाहरू आउनुहुँदा बस्नुहुन्छ होइन। यता
छोरीहरू कति छ है?
हजुर, यो चाहिँ अब मेरो बाजेको रुम हो। बाजेको चाहिँ अहिले लाथालिङ्ग भएको छ, सामानहरू मिलाउनु पाएको छैन। यो चाहिँ बाजेको दराज होइन। फेरि देखाउनु भन्नु होला होइन है।
हजुर हजुर हजुर
यो चाहिँ सबैलाई अब यसो होम टुर गर्दाखेरि सबै देखाइन्छ होइन, हेर्नु होला है।
ल
मेरो भाइ चाहिँ क्यामेराम्यान है। अनि यता चाहिँ मेरो बुहारीको रुम, जेठी बुहारीको हो।
ल
यो रुम चाहिँ जेठी बुहारीको हो। जेठी बुहारीको चाहिँ यता दराज छ, एप्पल कम्पनीको।
एप्पल कम्पनीको हो कि?
अनि यसै गरी यता आउनु ल। भाइको चाहिँ सिम्पल चाहिँ, किनभने भाइले बिहे गरेको छैन होइन, कान्छा भाइले।
हजुर हजुर हजुर
यो चाहिँ कान्छा भाइको रुम हो, कान्छा भाइको रुम। अनि यो चाहिँ दराज छ है भाइको। अब यस्तै हो। अब फेरि माथि फर्स्ट फ्लोरमा हेर्दै गर्नु न है हजुरहरू।
ल ए कान्छा भाइ चाहिँ यहाँ एउटा क्यामेराम्यान छ है।
आउनु। अब हामी चाहिँ फर्स्ट फ्लोर सक्यो, अब सेकेन्ड फ्लोरमा जाँदैछु होइन। हजुरहरूले पनि अन्तिमसम्म भिडियो हेरिदिनु होला। आउनु न। यो चाहिँ मेरो बाबा मम्मीको कोठा होइन। अहिले चाहिँ बाबा मम्मीको कोठा यो होइन, तर अर्कै हो। अहिलेलाई चाहिँ डेकोरेसन चाहिँ यहाँ गरेको छ। मेरो बाबाको जमाना विचार कति वर्ष पछि, कति वर्ष अगाडिको दराज है यो चाहिँ काठको। फेरि बाबा मम्मी चाहिँ कति सिम्पल होला भनेर नसोच्नु होला होइन।
ल ल पहिला पहिलाको कस्तो दामी बुट्टा भएको दराज है।
अनि यो चाहिँ मेरो अब दिदी त हामी त विवाह भएर गइसकेको छ।
ल
यो चाहिँ मेरो जेठ दिदीको लागि हो। अब यो सामान चाहिँ त्यति छैन होइन। यो चाहिँ मेरो जेठ दिदीको लागि हो। अब आउनु हुँदाखेरि बस्नुहुन्छ। हजुरहरूलाई सबैलाई भिजिट गर्दैछु होइन। हाम्रो यहाँ सोल्टाजी, के छ सोल्टा?
ठिकै छ त्यो।
एकछिन आउनु न। अनि यो चाहिँ माइली दिदीको कोठा है। माइली दिदीको कोठामा चाहिँ केही पनि लगाएको छैन अहिले होइन।
ल बत्तीहरू
अहिले योहरू चाहिँ अब अलिक पछि डेकोरेसनहरू गर्नु, तर हामी आएर एक दिन बस्ने त हो है भाइ।
हो त्यही त।
सधैँ बस्यो भने कहाँ हुन्छ र। ल हिँड्नु यता। यो चाहिँ मेरो रुम हो है, मेरो रुम हो यो चाहिँ।
वा ल
किनभने फेरि उसको रुममा चाहिँ सिम्पल पलङ, यो चाहिँ सिम्पल होइन, यो चाहिँ फेरि यो त है भाइ पहिला पहिला यति चलेको होइन। यो त के को काठको भन्छ त्यो?
राजाको जमाना सिसाउको
सिसौको हो बाबु यो चाहिँ। अहिले चाहिँ सिसौको दाउरा पाउन धेरै मुस्किल छ होइन।
मुस्किल छ।
हुन त हामी त भोलि त गइहाल्छ कि, तैपनि यसो हामीले होम टुर गर्दाखेरि देखाएको है रुमको।
होम टुर
हस् त,
ल दृश्यहरू यो चाहिँ
यो चाहिँ हाम्रो बाल्कनी हो। यहाँ चाहिँ यसो बस्ने, यसरी बस्ने, चिया खाने, आफन्त आउँदा गफसफ गर्ने ठाउँ होइन।
चिया खाने। अब यहाँ
अब हुन त लिभिङ कोठा पनि छ मुनि, तैपनि यहाँ चाहिँ यसो फ्रेस हावा खानुलाई चाहिँ बस्नुको लागि चाहिँ धेरै राम्रो छ होइन।
ल
अब आउनुहोस् भाइ।
यहाँनिर एउटा टेबल हाल्नु जरुरी रहेछ, टी टेबल।
जरुरी
ल ल
मेरो मम्मी आज चाहिँ हाम्रो घरमा चाहिँ पूजापाठ गर्दै हुनुहुन्छ।
ल पूजा कोठा, पूजा कोठा।
हाम्रो बाजे, मेरो बाजे लुगा लाउनु भएन, के गर्नु अब बाजे बिरामी हुनुहुन्छ।
ए
अनि यो चाहिँ हाम्रो चाहिँ पूजा कोठा है, पूजा रुम है।
त्यति जोड ढोक्नु है तपाईँहरूले यहाँ घरको मान्छेले ल सबै आउनु।
सबैले ढोग्नु है।
ल ल ल
पैसाहरू त राख्नुपर्छ भन्नु न, सबै देखाउनु भाइ।
हो त्यो।
खानपट्टि है।
རྒྱལ་དང་ཉེ་བར་བྱ་བ་ཀུན་གྱི་གནས། འགྲོ་དོན་འཕགས་པའི་བསམ་དོན་ཡིད་བཞིན་འགྲུབ། བཀྲ་ཤིས་བདེ་ལེགས་ཕུན་སུམ་ཚོགས་པར་ཤོག། བདག་ཅག་དེང་འདིར་བྱ་བ་འཛོམས་པ་ལ། རྒྱལ་དང་ཉེ་བར་བྱ་བ་ཀུན་གྱི་གནས། འགྲོ་དོན་འཕགས་པའི་བསམ་བཀྲ་ཤིས་བདེ་ལེགས་ཕུན་སུམ་ཚོགས་པར་ཤོག། ཇི་སྙེད་སུ་དག་ཇི་ལྟར་ཇི་བྱ་རྒྱལ་བ་བཟང་པོ་སྤྱོད་པའི་སྨོན་ལམ་མཐུ་དང་ཅི་རྒྱལ་བ་ཐམས་ཅད་ཡིད་ཀྱི་ངོ་།
अहिले चाहिँ तर प्रसादहरू चाहिँ अब हाम्रो चाहिँ गाउँघरमा चाहिँ यति धेरै भेला हुन्छ। अहिले चाहिँ यो चाहिँ घरबाट हाम्रो यो फ्यामिलीले चाहिँ यो चाहिँ राख्नुभएको सजाएर होइन, अहिले आइपुग्छ होइन। गाउँघरको सब बोलाउनु भएको छ, सबैजना आउनुहुन्छ, पूजामा दर्शन गर्न आउनुहुन्छ। अनि यहाँ चाहिँ प्रसादहरू लिएर आउनुहुन्छ। यहाँ चाहिँ यस्तो चलन छ, हजुरहरूकोमा चाहिँ कस्तो छ चलन होइन? यता आउनु। अब दार्जीको लागि चाहिँ अहिले यो दार्जीको लागि अब यसको लागि चाहिँ अब कपडा अब विधि अनुसार होइन, विधि अनुसार लाउनुहुन्छ उहाँहरूले नै। अहिले यसको लागि चाहिँ फेरि यो चाहिँ अहिले देखाएको छैन हजुरहरूलाई। अब आउनु, अनि किचनहरू चाहिँ सिम्पल छ अहिले हाम्रो होइन। यसको बत्तीहरू चाहिँ अहिले बनाउनु पाएको छैन होइन। यो चाहिँ होमको लागि होइन बाबु?
ल, किचन देखाइहालौँ, म पढ्नुपर्छ।
ल।
आमा।
यो चाहिँ किचन हो।
यहाँनिर।
हाई, म चाहिँ यो घरको जेठी छोरी। हाई, म चाहिँ यो घरको साइली छोरी। हाई, म चाहिँ यो घरको माइली।
हाई, म चाहिँ यो घरको काइली छोरी। फाइनली हाम्रो किचन चाहिँ यो हो। तर किचनमा कुनै पनि डेकोरेसन भएको छैन, किनभने यहाँ चाहिँ बक्सा हाल्ने हो, यो मुनि बक्सा हाल्ने हो अहिले, किनभने यो महिना चाहिँ जान आँट्ने भएर चाहिँ यति चाँडै हामीले चाहिँ पूजाहरू होइन, अब राम्रो समयमा चाहिँ पूजा गर्न लाग्नु भएको छ। यो चाहिँ किचन हो, योहरू चाहिँ धारा हो होइन। हजुरहरू सबै थाहा पाउनुभएको होला। अनि अब योहरू चाहिँ केही पनि सजाउनु पाएको छैन, किनभने यो चाहिँ अब अहिले दराज हो होइन, केही केही गर्न पाएको छैन। यो हाम्रो फ्रिज हो, यस्तो छ होइन।
अघिको केकहरू है।
अघि केक होइन, यस्तो यो चाहिँ केही पनि राख्नु पाएको छैन होइन। अनि यो रुम चाहिँ अहिले खाली किन राखेको भने यो देउता कुन कोठामा राख्नु हुने अब, किनभने यो माथि कोठा चाहिँ अलिक सानो भएर चाहिँ त्यही भएर साथीहरू ल हस् त, अन्तिमसम्म भिडियो हेर्नु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला, सबैले सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद, बाई बाई।